2081 असोज 10 गते अपराह्न 10 बजेदेखिको लगातार वर्षाका कारणले गर्दा काठमाडौँको बागमती नदी आसपासका क्षेत्रहरू डुबानमा परेका छन्। कतिपय क्षेत्रहरू डुबानमा पर्ने क्रममा छन् भने कतिपय क्षेत्रहरू डुबानमा परिसकेका छन्। यसै विषयलाई मध्यनजर गरी नेपाल सरकारले उच्च सतर्कताका लागि सूचना पनि जारी गरिसकेको छ। यसै विषयलाई हामीले निहाल्नको लागि चोभार, काठमाडौँको चोभार नजिकै आसपासका क्षेत्रहरू अवलोकन गरेका थियौँ।
हेर्नुहोस् दर्शक, बागमती खोला यसरी उर्लेर आएको छ। यता यस्तो भएको छ, चोभार नजिकैको अवस्था हो, यसरी आइरहेको छ। कुरै छोडिदिउँ यता। बागमती खोलो किनार यसरी उर्लेर आइरहेको छ, यति धेरै आइरहेको छ, कुरै छोडिदिउँ। यता डुबान परिसकेको अवस्था छ। बागमतीको बाफ यसरी बढिरहेको छ, यसरी बढिरहेको छ, यत्रो देखिरहेको छ, कुरै छोडिदिउँ। यस्तो आइरहेको छ यहाँ, हामीले देख्न सक्छौँ यो। काठमाडौँमा यस्तो पानी परिरहेको सक्छ, मान्छेहरू पनि हिँड्न गाह्रो भइरहेको छ। यता सवारी साधन पनि हिँड्न गाह्रो भइरहेको छ। यता घरको भित्ताबाट चाहिँ पानी यस्तरी आइरहेछ, कुरै छोडिदिनुहोस् है। पानी यहाँ यति धेरै छ रोडमा, त्यही पनि होइन। हेर्नुहोस्, यस्तरी पानीको बाघ यहाँ यसरी डुबिरहेछ। ए, भित्र डुबाइसकेछ त यता त। हेर्नुहोस्, यता यस्तो डुबाइरहेछ, घरभित्र घर डुबिसकेको छ होइन। यता र गाडी पनि डुबिसकेको छ भएको। यो पुरै काठमाडौँको माहौल यस्तो छ आज। हिजो रातिको लगातार पानीले गर्दा आज काठमाडौँमा यस्तो भइरहेको छ। ओ हेर्नुहोस् दर्शक पनि, यस्तोरी खोला आइरहेको छ होइन। कुरो छोडिदिउँ, यता बागमती खोला किनार यसरी उर्लेर आएको छ। यता हामी देख्न सक्छौँ, तपाईँ हेर्न सक्नुहुन्छ यता होइन। अझ यति धेरै आइरहेको छ, हिजोदेखि लगातारको पानीले गर्दा बागमती खोला यसरी उर्लेर आएको छ, हामीले देख्न सक्छौँ। हेर्न सक्नुहुन्छ दर्शकबिन्दु, बागमती खोला यसरी के उर्लेर आएको छ। यो बागमतीको सहायक नदी यसरी उर्लेर आएको छ, तपाईँ देख्न सक्नुहुन्छ। हिजोदेखिको अविरल वर्षाका कारणले गर्दा बागमती नदी यसरी उर्लिएर आएको छ। हामी पुरै छोडिदिउँ, यसरी आइरहेको छ। यहाँभन्दा माथिको अवस्था पनि हेर्न सक्छौँ। यो मञ्जुश्री पार्कको तलपट्टिको अवस्था हो, यसरी उर्लेर आएको छ, यसरी आएको छ। हामी यस्तै माथितिरको पनि अवस्था देखाउनेछौँ, कृपया भिडियो हेर्दै गर्नुहोला।
होइन, यहाँ भएका तपाईँको चिज बगेर आएका घटनाहरूलाई पनि समेट्ने कोसिस गर्नेछु। र अहिले चाहिँ हामी सुर्खेत बन्दरगाहको जुन बागमती नदीबाट सहायक नदी उछिएको नदीमा गएर तपाईँहरूलाई यो कुराहरू प्रस्तुत गर्नेछौँ। तपाईँ।
हेर्न सक्नुहुन्छ यो चोबारबाटको दृश्य। बागमती आसपासका बागमती किनारका बस्तीहरू डुबान परिसकेको अवस्था छ। यहाँ बागमती खोलाले उग्र रूप लिइरहेको छ। हिजो रातिदेखि आएको लगातार पानीका कारणले गर्दा पानीको बाफ धेरै बढ्दा बागमती छेउ किनारका बस्तीहरू डुबानमा परिसकेका छन्। हामीले देख्न सक्छौँ यसरी डुबानमा परिरहेका छन्। बागमती खोलाको पानीको बाफ अझै रोकिने क्रममा छैन, धेरै धेरै बढिरहेको छ। तर पनि यहाँको अवस्था यस्तो देख्न सक्छौँ हामी। बागमती खोला किनारमा यति धेरै समस्या आइरहेको छ। यहाँका बस्तीहरू डुबान पर्ने क्रममा छन्। पानीहरू दिन प्रतिदिन बढिरहेको छ। अहिलेको अवस्थामा झन् झन् बढिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ बागमती छेउ किनारका बस्तीहरू एकदमै डुबान पर्ने सम्भावना छन्। हिजो रातिदेखि आएको लगातार पानीले गर्दा यहाँ चोबार क्षेत्र यसरी धस्किएको देख्न सक्नुहुन्छ। बागमती आसपासका क्षेत्रहरूमा यसरी डुबान परिरहेको छ। लगातार हिजोदेखिको पानीले गर्दा बागमतीको बहाव झन् झन् बढिरहेको छ। छेउ किनारका बस्तीहरू यसरी डुबानमा परिरहेका छन्। त्यहाँका सर्वसाधारण नागरिकहरू उच्च जोखिममा छन्, जोखिममा परिसकेका छन् भने कतिपय पर्ने क्रममा छन्। कतिपय घरहरू डुबान परिसकेको अवस्था छ। यहाँ सानसाना टिनका छाब्राहरू बगाएर पनि लिएको अवस्था देखिन्छ। एकदमै नाजुक अवस्था भइरहेको छ यहाँको।
पाएन भने के हुन्छ र? ब्याक हुन्छ नि। यहाँ हेर्नुभन्दा उता गएर हेर्दा दामी।